दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छाराम दाई, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँ त होइन, यो के हो यो बेसार घारीमा बसेर होइन बेसारै बेसार बेसारे दाई हुनुभयो कि के हो?
यो यस्तो छ, समयले मागेको चिजहरू। धेरै वर्ष सहरमा बसियो, अब चाहिँ छोराछोरी हुर्किसक्यो, अब सहर छोड्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञा पैदा भयो। अनि यहाँ आइयो। अब यहाँ आएपछि तपाईँको मकै छरो कोदो लायो भने बाँदरले दुःख दिने। अनि यसो विचार गर्दाखेरि यो बेसार लाउँदा चाहिँ कस्तो हुन्छ भनेर यो गएको साल चाहिँ मैले 8 कट्ठामा हालेको थिएँ। त्यो 8 कट्ठामा हालेका उत्पादन गरिसकेपछि मैले बजार भाउ पाएँ, यसपालि राम्रो पाएँ। 250-300 रुपियाँ किलोसम्मले मैले बेचेँ। लगभग 2,98,000 समथिङको मैले बेचेको थिएँ। अनि त्यति भएपछि चाहिँ के लाग्यो भन्दाखेरि अब चाहिँ धेरै रोप्नुपर्छ भनेर यसपालि चाहिँ 1.5 बिघाको जमिनमा हालेको छु। अब यसले चाहिँ कस्तो भाउ पाउँछ त्यति बेला थाहा हुन्छ।
भनेपछि 1.5 बिघा यो पाखैभरि रोप्नु भएको छ होइन त?
यो पाखैभरि हो यो।
पाखैभरि यो तल तलसम्म देख्न सक्नुहुन्छ, यो सबै यो पाखैभरि।
हजुर, सबै सबै सबै।
अब यो त यतातिरको त कुरै नगरौँ होइन।
हजुर हजुर
अहिले तपाईँ त बेसार कृषकै भनौँ न होइन?
हजुर
अब 1.5 बिघामा रोप्ने मान्छे भनेपछि त कृषकै भनौँ।
हजुर, यो कृषक नै हो।
अहिले पछिल्लो समयमा धराने माया धराने बेसारमा चर्चा परिचर्चा आएको छ क्या दाजु होइन? 800 रुपियाँ किलो महँगो भयो भनेर माननीयज्यूले नै भनिदिनु भयो, विजय राईज्यूले होइन? तपाईँ त एउटा बेसार व्यापारी के अरे कृषक, तपाईँले सुठो बेच्दा कसरी बेच्नुभयो र आफूले कुटेर पनि बेच्नुभयो होला, के छ त यो बारेमा आज प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, माया धराने बेसार जुन उत्पादन भएको छ, जुन त्यो रेसियोको कुरा आयो होइन, बजार भाउको कुरा आयो, अरूलाई के लाग्छ मलाई थाहा छैन, तर म एउटा कृषक भएको हैसियतले मैले जुन बाली उत्पादन गरिसकेपछिको कुरा गरौँ। सबैभन्दा पहिलो त के हुनुपर्छ भन्दाखेरि मैले उसिनेको बेसार 250ले बेचेँ, चना काटेको 300ले बेचेँ र चना मैले 300ले बेचेका जुन मान्छेलाई बेचेँ त्यो मान्छेले पेलिसकेर 200 रुपियाँ किलो बेच्नुभयो। मलाई थाहा, बेसार
त्यो बेसार चाना किनेर 300 रुपियाँ केजी किन्यो।
किन्नुभयो अनि पेलेको 50 रुपियाँ पनि तिर्नुभयो मेरै अगाडि, अनि उसले 200 रुपियाँ किलो बेच्नुभयो। म पनि छक्क परेँ।
बेसारको पाउडर।
भरे त्यो चाहिँ मिलवालासँग सेटिङ गरेर उसले चाहिँ कनिका हाल्दो रहेछ, अब त्यसरी हालेर बेच्नु भएको रहेछ। अब उसको त्यो दिमाग भनौँ अथवा उसको एउटा व्यवसाय भनौँ, त्यो कसरी गर्नुभयो मलाई थाहा छैन। त्यहाँ पछाडि म पनि चकित परेँ। पछाडि मिलवालालाई के गरेको भनेको उसले चाहिँ यो पिठो हाल्ने समथिङ के के त्यो सस्तो खालको चामल हाल्ने गर्यो भन्नुभयो। अनि म पनि छक्क परेँ। अब हामी कृषकले त जताबाट आउँछ, अब त्यसमाथि पनि सबैभन्दा हामीले चाहिँ के सोचेका छौँ अहिले भन्दाखेरि माया धराने बेसार जुन फ्याक्ट्री लागिसकेपछि हामी त केमा खुसी छौँ भन्नुहुन्छ भने अब चाहिँ हामीले बजार राम्रो पाउँछौँ भन्ने सोचमा छौँ। 800 रुपियाँ किलो त ठुलो कुरो होइन, तपाईँको पेल्नेले 50 खान्छ, किन्दाखेरि 300, अब कर्मचारीलाई त्यति नै दिनुपर्छ। तर आम नागरिकले त राम्रो बेसार खानु पायो नि, पिठो लगाएको खाना पाएन। तपाईँको चाहिँ नि यो बेसार औषधि हो, तर पिठो लगाएपछि त औषधि भएन नि त। तपाईँको चाहिँ कोरोना लाग्दा, तपाईँको ज्वरो रुगा खोकी आउँदाखेरि तपाईँको चाहिँ नि फुकको बेसार मुखमा लाएर पानी, तातो पानी लगायो भने निको हुन्छ, यो त औषधि रहेछ नि त। अनि यहाँ चाहिँ अब माननीयज्यूले के भन्नुहुन्छ भने यो त 400-500मा पाउने चिजहरू, मैले भने त 200ले पनि पाउँदो रहेछ त। ठिक छ, त्यो 200ले खानेले 200ले खाँदा भयो त, माननीयज्यूले पनि खाँदा भएन र? माननीय गरिब छ, ती गरिब मान्छेले चाहिँ माननीय गरिब भएको हैसियतले म चाहिँ भन्छु उहाँलाई, मैले बाटोमा भेटेँ भने त म गाडी रोकेर उसलाई भनिहाल्छु। यदि भेटिनँ भने यो मिडियादेखि सुन्दैछन् भने माननीयज्यूले 200 रुपियाँ किलोको पनि बेसार पाउँछ है, यात्रा होस् माननीयज्यूले, र त्यही खाउनु, गरिब रहेछ नि त। नत्र भने तपाईँको प्रत्येक घन्टाको 100 रुपियाँले काम गरिराखेको छ, 12 घन्टा काम गऱ्यो भने 1200 हुन्छ, उसलाई पनि दिनुपर्छ। त्यसमाथि सरसफाइ त्यति नै गर्नुपर्छ। यहाँ त अहिले त तपाईँको हामीले लोकल बेसारहरू त मिलमा त जता पाए त्यतै फोहोर ठाउँमा पिसेको खाइराखेको छौँ, मैला धैला खाइराखेको छौँ। अरे कमसेकम मेयर साम्बाङज्यूले एउटा बेसार फ्याक्ट्री खोलेर सफा सुग्घर त गर्ने एउटा वातावरण क्लियर गर्नुभयो नि त। अन्त राम्रो काम गर्नेलाई गाली चाहिँ सबैले गर्छन् है, होइन र? हामी चाहिँ त्यसरी भन्छौँ। र आम नागरिकहरूलाई पनि हामीले चाहिँ अहिले जगाउँदैछौँ। सबैलाई बेसार लाउने हामीले सरसल्लाह दिएका छौँ। यो साल हामीले यति लायौँ, यो साल नै हामीले यो गाउँमा धेरै ठाउँमा थपेका पनि छौँ होइन। अब अर्को सालदेखि त अभियानै चलाएर एक नम्बर प्रदेशै बेसारमय बनाउने भन्ने खालको हाम्रो सोच छ एउटा। त्यसमा चाहिँ अब मेयर साहबले पनि केही त्यसको एउटा भूमिका खेलिदिनुपर्छ र सरकारवालाहरू पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। राज्यलाई पनि हाम्रो के छ भन्दाखेरि राज्यले चाहिँ अनुदान चाहिँ दिने काम बन्द गर्नुपर्छ। अनुदान दिने भन्ने कामले चाहिँ राज्यका मन्त्री माननीयज्यूहरू मात्रै मोटाएको, कुनै पनि गरिब त्यो तपाईँको चाहिँ कोदालो खन्ने गरिब किसानले त्यो अनुदान पाउँदैन अहिलेसम्म। त्यो मलाई रेकर्ड
कस्तो मान्छेले चाहिँ पाउँछ त दाजु? किसानले नपाएर कस्तो मान्छेले चाहिँ पाउँछ त?
त्यो त सोच फोस भएका माननीयज्यूहरूको आफ्नो आसे पासे धुवासेहरू धसिङ्गारेहरूले चाहिँ पाएको नि। ल अहिलेसम्म तपाईँहरूले मिडियाकर्मी साथीहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म कुन चाहिँ गरिबले चाहिँ तपाईँको अनुदान पाएको देख्नु भएको छ? हामी त के भन्दैछौँ अहिले, हामी गरिब किसानहरूले त अनुदान होइन सरकार, हामीलाई सबैभन्दा सानो ब्याजको लगानी गर्दै, जस्तो मैले अब तपाईँको अभियान थालेँ भने तितेपाती जङ्गल हुनु भएन नागरिकको, त्यो तितेपाती जङ्गल चाहिँ कि हामीलाई लिजमा उहाँहरूले दिनु पर्यो कि उहाँहरूले हामीसँग बिउ माग्नु पर्यो, हामी दिन्छौँ। तर त्यसको लागि चाहिँ हामीलाई त्यस्तो करोड लाख होइन, हामीलाई बिसौँ अरब होइन, हामीलाई चाहिँ सामान्य कृषकहरूलाई चाहिँ हेरेर राज्यले के गरिदिनु, व्यवस्थापन गरिदिनु पर्यो भन्दाखेरि समन्वय ब्याङ्कसँग गरेर एउटा कृषकलाई 40-50 हजार, 70, 80, 1 लाखसम्म चाहिँ अनुदान होइन, फेरि त्यो एकदम सानो ब्याजमा उसले फिर्ता गर्ने गरी दिनुपर्छ। तब नै कृषकले चाहिँ तपाईँको ततेर काम गर्छ। यहाँ चाहिँ अनुदान भनेको छ, उनीहरूले गम्मै लिएर मजाले मोज मस्ती गरिदिएको छ, नहुने कृषकले हेरे हेरे भएको छ होइन र? नेपालको कानुन त त्यो हो नि त। अब धेरै कुराहरू मिडियामा आइरहेको छ, त्यस्तो कुराहरू हामीले सायद नगर्दै ठिक होला मलाई जहाँसम्म लाग्छ। म एउटा कृषक भएर हिजोको मेरो पेसाले म ड्राइभर, तर अब पछिल्लो समय मैले कृषक गर्नुपर्छ, कृषि गर्नुपर्छ, अब चाहिँ कृषि गरिएन भने भात खानु नपाइने रहेछ भनेर चाहिँ हामीले यो थालेको।
तपाईँ कृषकको नजरमा माया धराने बेसारको रेट चाहिँ के लाग्छ त तपाईँलाई? ठ्याक्कै भनिदिनुहोस् न आज।
यो यस्तो छ, तपाईँको नेपालीलाई जसै सुन्दाखेरि महँगो भएको जस्तो अनुभव भएको होला, सबैलाई त्यो मान भएको होला, तर वास्तवमा अहिलेको महँगीको हिसाबले त्यो महँगो होइन र स्टप पनि पाल्नुपर्छ। र कतिपय चित्त नबुझ्ने साथीहरूलाई म त के आग्रह गर्छु भन्दाखेरि फ्याक्ट्री 20 नम्बरमा बनिएको छ, भिजिट गर्न सक्नुहुन्छ, हेर्नुपर्छ त्यहाँ कतिजना कर्मचारी छ, तपाईँको चाहिँ धरान माया धराने बेसारभित्र भएका कुराहरू के के रहेछ त्यहाँभित्र छिर्नुपर्छ। उहाँहरू सबै त्यहाँ गएपछि चित्त बुद्ध हुन्छ र 800 रुपियाँ मूल्य त्यो कति पनि होइन। र अर्को कुरो चाहिँ मेरो सापलाई पनि यो हेर्दै हुनुहुन्छ भने म के जानकारी गराउन चाहन्छु, म कृषक भएको हैसियतले र नेपालमा अलिकति गरिबीको कारणले पनि जस्तो अहिले आधी किलोको हामीले पोका बनाएका छौँ, अब यसलाई चाहिँ एक पाउको पनि बनाउनु पर्छ कि सानो प्याकेटमा के, जस्तो तपाईँको चाहिँ 400 रुपियाँको आधी किलो आयो भने एक पाउको 200मा त्यो त साधारणले पनि खानु सक्यो नि, उसको चुला त हान्नु। जस्तो उसले दिनभरिमा 400 कमाएको थियो, एक हप्ताको ज्याला राखेर 200को उसले एक महिना खायो, त्यो त सक्यो नि। मेरो आग्रह यो चाहिँ विनम्रपूर्वक आग्रह र मैले जानेको कुरो मेरो साहबलाई पनि मैले तक्राउनु खोजेको, पक्कै पनि मेरो साहबले हेर्नुहुन्छ भने यो कुरोमा उहाँले पनि चित्तबुद्ध प्रतिक्रिया दिनुहुन्छ होला।
अब बढौँ न त दाजु, अब तपाईँको यो बेसार बारी होइन घुमाउँ एकछिन।
हजुर, अब हामी अर्को ठाउँमा पनि छ हाम्रो यो पाता तपाईँको हाम्रो
होइन, यो तपाईँकोमा त ट्याक्कै यो ऊ पनि रहेछ त, अमिलो समिलो यो कागती होइन,
यो कागती, यो हाम्रो पातलेबाट बिउ लिएको हो सर, तर हजुर धनकुटा पातलेदेखि यो 12 मासे जहिले हुन्छ आफूलाई खानुसम्म 20-25 बोट लिएर रोपेको।
धनकुटा पातले।
तर मलाई चाहिँ यसको ज्ञान थिएन सर, मैले यसलाई कसरी रोप्नुपर्छ भन्ने ज्ञान मलाई कसैले सिकाएन पनि। झरी बादलको बेला भाइ माइलाले ल्याइदिएको बिउ दाइ रोप्नु है भनेर लिएर के गरियो, झम्पलले गममा यसरी गाडियो, खम खम लाइयो, रोपेकै सालदेखि फल्यो। यो अहिले तपाईँ हेर्नुहोस् न, यो पाक्ने बेला भएको छ, कोही पाक्दैछ, यहाँ चिचिलाई यसरी पोकै छ, चिचिलाई यस्तो सानो सानो पोकै छ होइन।
पक्कै लागेको रहेछ साँच्चै।
यो चाहिँ 12 मासे क्या सर, तपाईँको यो पाक्दै जान्छ, झर्दै जान्छ, सक्दै जान्छ, फल्दै, तपाईँको यति मजाले फलेको छ। यहाँ हेर्नुहोस् है, तपाईँको यो मलसल एउटा केही पनि लागेको छैन, अर्ग्यानिक यो कालो माटो मात्रै। यहाँ हेर्नुहोस् यसरी चाहिँ तपाईँको यति रहर लाग्दो।
सट्ट फलेको रहेछ।
यो तपाईँको 3 वर्ष मात्रै भयो फेरि।
3 वर्ष बिरुवामा।
3 वर्ष बिरुवामा यस्तो राम्रो फल फलेको छ। गाउँमा यसो साथीभाइहरूलाई दिनु, आफूलाई खानु, किन्नु पर्दैन सर। यति मजा।
अब यो बेसार चाहिँ यसपालै खनिन्छ कि यो कति कति वर्षमा खनिन्छ त यो लाको?
यो चाहिँ अर्को साल मात्रै खनिन्छ। यो जुन यो भागको देखेको यो तल्लो भागको चाहिँ यसैपालि खनिन्छ। अनि तपाईँलाई अब म फेरि खन्नेतिर पनि लान्छु, यसैपालि खन्ने पनि छ। हामीले चाहिँ त्यसलाई स्टेप स्टेप गरेर गरेका छौँ। सालै पछि उत्पादन गर्ने, सालै पछि चाहिँ अब बेसार बेच्ने भन्ने खालको कुराहरू चाहिँ भएको छ।
यो बेसार उमा चाहिँ कतिको कष्ट छ बेसार खेतीमा? के कस्तो गर्नुपर्छ त कृषकले, कस्तो के खेप्नुपर्छ दाजु?
यसमा त्यस्तो अरू जस्तो छैन सर। यो चाहिँ के छ भन्नुहुन्छ भने ठ्याक्कै रोप्ने, रोपेपछि एकपल्ट गोड्ने। यो सबै यो देख्नुहुन्छ मसिनो झारहरू यो गोडेको। अब यो यसलाई केही गर्नु पर्दैन, यो साल सकियो यसको। अब यो साल सकेपछि अर्को साल त तपाईँको झारै आउँदैन, ठुल्ठुलो बोट हुन्छ। यो त यसैपालि रोपेको हुनाले यो झार आएको। अब त्यो भएर यसपालिलाई यो सक्यो। अब यसको यो सबै सानो पैसाले यो खेती गर्नु सक्ने क्या। यो चाहिँ तपाईँको हामीले यता यता यो भेग सबै लगाएको छौँ। अब यो भेग चाहिँ भर्सक अब आगो मात्रै खन्ने यो। अनि फेरि तपाईँको यो केही गर्नु पर्दैन, यो जोत्नु पनि परेन, खन्नु पनि परेन, त्यत्तिकै कोदालोले खप खप खन्ने लगाइदिने हो क्या। अब यो हाम्रो यो 2 वर्ष, अब हामी 1 वर्षतिर जान्छौँ। त्यो चाहिँ सालै पछि रोप्ने, सालै पछि खन्ने, त्यसलाई चाहिँ पोठी भन्छ। यो चाहिँ भाले बेसार है फेरि।
ए ए ए ए किसिम हुन्छ यसको।
अब यो दुई खालको हुन्छ। फेरि यो तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो एकपल्ट रोपेपछि जिन्दगीभर रोप्नु पर्दैन।
यो
यो रोपेपछि जिन्दगीभर अब खन्ने बेलामा डुसुका खन्यो, एउटा सानो चाहिँ छोडिदियो, सक्यो। अनि फेरि यसको फुल पनि उम्रिन्छ। यो मसिनो सबै फुल उम्रेको, यो मसिनो फुल।
ए
अनि यो त तपाईँको मार्छु भन्दा पनि मर्दैन, यो त्यस्तो चिज हो, ज्यात्रो यो।
बेसार ज्याद्रो पो रहेछ त।
अब यो चाहिँ भाले भयो। अब हामी यतापट्टि सालै पछि खन्नेतिर जान्छौँ, त्यो चाहिँ पोठी।
यो के भन्छ मान्छेले माटो अनुसार फरक पर्छ बेसारको गुणस्तरमा भन्छ नि, यो कुरा सत्य हो त दाजु?
त्यो चाहिँ अब म कृषि विज्ञ होइन भन्दा पनि केही अध्ययन चाहिँ कृषिकै गरेर अलिकति बुझा हो। मैले चाहिँ अध्ययन गरेको के छ भन्नुहुन्छ भने नेपालको भूभागले मागेको कुरा चाहिँ त्यहाँको हावापानीसँग मिल्नुपर्छ भन्ने चाहिँ मैले अध्ययन गरेको छु। अरू कुरो मलाई थाहा छैन। अब कतिले त अब के पनि भन्छन् भने रातो माटोमा बेसार अर्को, कालो माटोमा अर्को, अदुवालाई चाहिँ फेरि त्यो सुटेबल कुरा है। फेरि जो जुन तपाईँले सुन्नुभयो त्यो चाहिँ अदुवाको लागि चाहिँ साह्रै राम्रो छ। फेरि त्यो चाहिँ मैले जानेको है। अब बेसारको चाहिँ सर मलाई थाहा भएन। अब यता हामी चाहिँ यो चाहिँ अब सालै पछि खन्ने, सालै पछि रोप्नेमा आयौँ। अब हामी फेरि
ओहो
यो चाहिँ पोठी बेसार फेरि यहाँ हेर्नुहोस्, यो चाहिँ सालै पछि रोप्नुपर्छ।
ओहो
तपाईँको चाहिँ यो मान्छे दुबो हुन्छ है यसरी।
ओहो
यो तपाईँको यो चाहिँ सालै पछि खन्नुपर्छ। यो सालै पछि यो यतात्रो यो यसपालि अब माया धरानी फ्याक्ट्रीमा जान्छ सर यो।
यहाँको
यो यसरी यस्तो
यो चाहिँ भालेभन्दा अलिकति फरक किसिमको हुँदो रहेछ नि।
यो पोठी। यो अब हेर्नुहोस् न, खेती गर्दा पनि यस्तो भयो भने कम त जाँगर लाग्छ त, तपाईँको बिरामी पनि निकै भइन्छ हौ सर। यस्तो यति अल्गो अल्गो कम साह्रै रहर लाग्ने यसरी होइन।
साह्रै साह्रै रहर लाग्दो रहेछ।
यो अब यसरी चाहिँ तपाईँको हाम्रो अब यो पर्सीलाई खाने फर्सी पनि यहाँतिर, यहाँ हेर्नुहोस्, अब पर्सी हाम्रो श्रमदानमा जान्छ यो फर्सी। यो झ्याल यस्तो छ, यहाँभित्र फर्सी छ।
फर्सी छ टन्नै।
हजुर हजुर, यो यस्तो हुन्छ है। यसरी चाहिँ खेती गर्नुपर्छ, आनन्द हुन्छ। म सबै हाम्रो पहाडी इलाकामा हुने साथीभाइहरूलाई पनि म जानकारी गराउन चाहन्छु। हामीलाई बिउ छैन भने कुनै साथीहरूले सम्पर्क गरेर बिउ चाहियो भने हामी सस्तोमा दिन्छौँ। अथवा हामी त अझै के पनि गर्छौँ भन्दाखेरि राज्यको प्रतिनिधित्व गर्ने साथीहरूले यस्तो वातावरण क्लियर गर्नु भने त हामी त तपाईँको चाहिँ नि अर्को साल उठाउने गरी पनि दिन्छौँ। यसरी चाहिँ यो बेसार यो जम्मा गर्दा हाम्रो 1.5 बिघामा छ, उता र यता हामीले यो नाप्दाखेरि 1.5 बिघामा छ। यो चाहिँ हामी सालै पछि खन्छौँ, यो फेरि सालै पछि रोप्छौँ पनि।
ओहो
यो चाहिँ त्यस्तो राम्रो। यसलाई चाहिँ फेरि बाख्राको बर्कुङ्ला चाहिन्छ।
ओहो
हामी यसपालि चाहिँ मेरो बाख्रा थियो, किन्नु परेन। अब आगो चाहिँ हाम्रो समयमा 40-45 हजारको बाख्राको बर्कुङ्ला ल्याउनुपर्छ। अब बर्कुङ्ला भएपछि यहाँ हेर्नुहोस्, फर्सीको मुन्टा हेर्नुहोस्, यस्तो ल ल भदौको बेला कस्तो छ तपाईँको अहिले पकाएर खाँदाखेरि कम त मजा आउँछ त यो। अनि यो यस्तो छ होइन, यसरी खेती गर्नु चाहिँ अब गाह्रो चाहिँ हुन्छ, तर गाह्रो मान्नु हुँदैन, हामी हिँड्नु पनि पर्छ, गर्नुपर्छ। अब हामी पिँडालु हेरौँ, हाम्रो पिँडालु पनि छ यो।
तपाईँहरू जस्तो कृषकलाई अहिले माया धराने बेसार उद्योगले कतिको चाहिँ उत्साहित बनाएको छ त दाजु?
अब त्यो त मैले अघि पनि भने, माया धराने बेसार जुन उत्पादन केन्द्र उत्पादन गर्नुभयो मेयर साहबले, त्यो त हाम्रो जस्तो हामी जस्तो कृषकको लागि त नि यो सबैभन्दा ठुलो सौभाग्य, किनभने बजार हो नि त्यो त। जहाँ हामीले उत्पादन गर्थ्यौँ, कृषिमा लान्थ्यौँ, कृषिले हामीलाई त्यस्तो दाम दिँदैन थियो। अब त माया धराने बेसार फ्याक्ट्रीमा त हामीले त यो त हाम्रो हो के, यो तपाईँको कृषिमा लगेर जस्तो इन्डिया पठाउँथ्यो, कहाँ कहाँ पठाउँथ्यो, सप्लाई गर्थ्यो, त्यो एउटा मात्रै मोटाउँथ्यो, कृषक जहिले पनि मर्थ्यो, त्यो बिचौलियाले सक्थ्यो। अब त हामी त डाइरेक्ट फ्याक्ट्रीमा लान्छौँ नि, गाडीमा हाल्छौँ, लिएर जान्छौँ, भनेको त्यहाँदेखि एक्सपोर्ट हुन्छ। त्यसले त के भयो त भन्दाखेरि कृषकले पाउने मूल्य पाउने भयो, ढिलो छिटो जहिले भए पनि त्यो हुन्छ भन्ने चाहिँ हामीले पूर्ण विश्वास गरेका छौँ। त्यो भएर मेरो नेतृत्वमा यो गाउँमा पनि थुप्रो घरमा यसपालि हामीले लगाएका छौँ। यो मेरो बाइक पनि अरू थुप्रै छ। अब यो अर्को सालदेखि त 83देखि त झन् हामी व्यापक यसको चाहिँ मुद्दै उठाएर अगाडि हिँड्ने एक नम्बर प्रदेशमा चाहिँ भन्ने हामीले सोचेका छौँ। अब त्यो चाहिँ मेरो साहबले पनि त्यो वातावरण क्लियर गर्नुपर्छ र एक नम्बर प्रदेशभित्रदेखि आएको बेसार माया धराने फ्याक्ट्रीले लिनुपर्छ र त्यसको एक्सपोर्ट गर्ने एउटा वातावरण क्लियर गर्दै जानुपर्छ भन्न चाहन्छु।
माया धराने बेसारले अहिले कृषकलाई कतिको चाहिँ चित्त बुझाएको छ, कृषक कतिको लाभान्वित भएको महसुस गर्नुभएको छ त?
यस्तो छ, त्यो जुन उहाँहरूको एउटा पाटो छ, त्यो पाटो कृषकसँगको। अब हामीले त तपाईँ नै हो आज आएर हामीलाई जुन इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरूसँग हामी त्यति पर छौँ, तर फेसबुकले नजिक भएर हामीले के सोध्दैछौँ भन्दाखेरि आज हाम्रो भेट भएको छैन, भोलि पक्कै पनि हाम्रो हुन्छ र हामी सहकार्य गरेर जान्छौँ। उहाँहरू र हाम्रो नङमासु भएर जानुपर्छ, एउटा पाटो बनाउनुपर्छ र कृषकसँग पनि उहाँहरू त्यति नै नजिक हुनुपर्छ। त्यो जति पनि त्यहाँ माया धराने बेसार फ्याक्ट्रीभित्र कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कृषकको आँगनमा पुग्नुपर्छ, कृषकसँग यसरी भेट्नुपर्छ र यसको बारेमा उहाँहरूलाई धेरै ज्ञान हुनुपर्छ। यो ज्ञान भएन भने भोलि गएर हात्ती आयो हात्ती आयो फुस्सा पनि हुन्छ नि, त्यो हुनु दिनु हुँदैन। र सबैले यो मेयरलाई मात्रै नभनौँ, मेयर त एउटा नाम, एउटा ब्रान्ड मात्रै हो होइन, हर्क साम्पाङ भन्छ नि, त्यो त एउटा ब्रान्ड मात्रै हो। उहाँलाई चाहिँ एक ठाउँमा राखेर अरू पनि हर्क साम्पाङ हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले माया धराने बेसारको चर्चा परिचर्चा र सफलतालाई निहाल्दाखेरि निकै उत्साहजनक छ। तर यही उद्योगलाई माननीयज्यूले कहिले चरीको गुड जत्रो भनिदिने, कहिले 800 रुपियाँ केजी महँगो भयो भनिदिने, जनताबाट चुनिएर गएको माननीयज्यूले त्यो भन्दा तपाईँहरू जस्तो कृषकको मनमा चाहिँ के आउँदो रहेछ त?
अरूलाई के लाग्छ त्यो फिल, आफ्नो फिलको कुरोहरू। मैले चाहिँ जानेको कुरो माननीयज्यूले जुन बोल्नुभएको छ, अब उहाँले होसमा बोल्नुभयो कि बेहोसमा बोल्नुभयो त्यो मलाई थाहा छैन। उहाँ एउटा माननीय जस्तो व्यक्ति र एउटा प्रतिनिधित्व गरिसकेको व्यक्ति, उहाँ एउटा ग्रेजुएट लेभलको व्यक्ति पनि, हामी जस्तो एउटा किसानीले भन्नुपर्दाखेरि सायद उहाँलाई अनौठो लाग्छ होला, तर मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ माननीयज्यूले जुन कुरो बोल्नुभयो नि, त्यो कुरो चाहिँ उहाँले 2046 सालदेखि यता पार्टीमा कुदेर 2046 सालदेखि यता 82 सालसम्मको 34-35 वर्षको दौरानमा पार्टीले कतिवटा उद्योग सञ्चालनमा ल्यायो भनेर उहाँले जनतालाई त भन्नु सक्नु पर्यो नि त। 46 सालदेखि यतिवटा उद्योग हामीले खोल्यौँ र यतिजना नेपालीले रोजगारी पाएको छ भनेर भन्नुहोस् त ल, र हामीलाई देखाओस् न। हामी उहाँको त सम्मान गर्छौँ नि, किन हर्क साम्पाङ बाबा, किन त्यो चराको गुँड जत्रो एउटा फ्याक्ट्री चाहियो, साबुन फ्याक्ट्री किन चाहियो, तपाईँको अन्यथा लाग्दैन भने म के पनि भन्छु भन्दाखेरि 34-35 वर्षको दौरानमा हिँडिसकेका पार्टीका साथीहरू, हामी पनि हिजो पार्टीकै मान्छे, मैले पनि 15 वर्ष नेकपा एमालेमा काम गरेर आएको मान्छे। मैले अहिले किन त मैले खेती किसान गर्नु पर्यो भन्दाखेरि त त्यहाँ त त्यो मैले अनुभव त पाइनँ नि। मैले त्यत्रो वर्ष झोला बोक्दाखेरि त्यो कुरो त मलाई त सिकाइएन। भनेको त माननीयज्यूले कति बोल्नुहुन्छ कति बोल्नु हुँदैन भन्ने कुरो जब एउटा त्यतिसम्म पनि उहाँको हेका नराख्ने पनि माननीय हुन्छ त। एक नम्बर प्रदेशको कुरा गर्नु पर्दाखेरि सभासदको कुरा गरौँ, रमेश बस्नेतज्यू पनि हुनुहुन्छ नेकपा एमालेदेखि। व्यक्तिगत तर्फबाट उहाँलाई मेरो जहिले पनि सम्मान छ, उहाँको कुरोलाई म जहिले पनि मान्दछु। पार्टीगत हिसाबले काम गर्ने हो भने, पार्टीगत कुरा गर्ने हो भने त उसको पनि त काम छैन नि त, खोइ काम त आम नागरिकलाई धोका दिया हो नि त साथीहरूले। नत्र भने यत्रो धरान उपमहानगरपालिकाभित्रको कुरा गरौँ, एक नम्बर प्रदेशकै कुरा गर्दा त यो त ठुलो कुरो। एक नम्बर प्रदेशले त सोलु कहाँ कहाँ भेटेको छ। यहाँ आँखाको अगाडि धरान उपमहानगरपालिकाभित्र यसरी मेयरको नेतृत्वमा एउटा साबुन फ्याक्ट्री, एउटा चाहिँ तपाईँको चाहिँ धरान माया धरानी बेसार फ्याक्ट्री उद्घाटन गर्दाखेरि त्यो काम गर्दा त उहाँहरूले त मैले त लागेको है, ल मेयरज्यूले राम्रो काम गर्नुभएछ भनेर सम्मान पो गर्नुपर्छ जस्तो लाग्थ्यो त, पैसा दिएर होइन, दोसल्ला ओधाएर हौसला दिनुपर्थ्यो होइन र। अनि उहाँहरूले विरोध गर्ने, अनि 34-35 वर्ष पार्टीले चाहिँ केही पनि नगर्दा चाहिँ त्यो पार्टीका नेतालाई चाहिँ सम्मान गरेर त्यो नेताको चाहिँ नि मलद्वारलाई पनि हरिद्वार सम्झेर बस्दिने, त्यो पाटा कि फटाहरू होइन। मैले बोलेका कुरो गल्ती रहेछ भने उहाँहरूले मलाई कारवाही गर्न सक्छ नि, तर म कहाँ आउनु पऱ्यो नि। उहाँहरू 34-35 वर्ष चाहिँ के हेरेर बसिएको थियो त पार्टीको? हो ठिक छ, मेयरले गल्ती नै गरे रे, माया धरानी बेसार कारखाना खोलेर कानुनदेखि बाहिर गयो अरे, कमसेकम त्यहाँ 15-20 जनाले नोकरी त पाए त, घर चल्यो गरिबको, हामी जस्तो एउटा किसानको तपाईँको घर चल्यो। हामीले पनि तपाईँको चाहिँ बजार नपाउँदाखेरि कहाँ लाने भन्दाखेरि त्यहाँ लानुपर्छ, हाम्रो भाउ बजार भाउ बिचौलिए चाहिँ मरो है, बिचौलिएको चाहिँ अब काम छैन।
अब बिचौलाको काम गयो, सक्यो भनेपछि मेयर साम्पाङले बिचौला सक्नलाई नै यो पनि काम गरेको हो त।
अब यो त सक्यो त। त्यो चाहिँ यस्तो पनि होला, अब सबैको दिमाग एक खालको हुँदैन होइन, एउटै स्कुलमा पढ्ने, एउटै क्लासमा पढ्ने, एउटै बेन्चमा पढेर एउटै टिचरले पढाएका विद्यार्थीहरू टप हुन्छन्, फर्स्ट हुन्छन्, सेकेन्ड हुन्छन्, थर्ड हुन्छन्, फेल पनि हुन्छन् होइन, किताब पनि एउटै अध्ययन गरेका हुन्छन्। यो मलाई जहाँसम्म लाग्छ मेयर साम्पाङको पनि विचार चाहिँ त्यही होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि बिचौलिए सकियो भने त कृषक पनि जाग्यो नि त, यहाँ त कृषक पो जाग्नु पऱ्यो नि। कृषि प्रधान देश भनिएको छ, लुगा हामी विदेशका लाउँछौँ, खाना जुरुक्कै उठेर विदेशका खान्छौँ। अब त के पो गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रोमा औलो पाउँछ, सिस्नो पाउँछ, तपाईँको गाँजा खेती हुन्छ, गाँजा खेतीको कपडा लाउनुपर्छ, तपाईँको राङदाङ्गीको तपाईँको चाहिँ नि लुगा लाउनुपर्छ, बाँसको तपाईँको जुत्ता लाउनुपर्छ हौ नेपालीले, अनि मात्रै हाम्रो युद्ध सफल हुन्छ, हाम्रो क्रान्ति सफल हुन्छ जस्तो मलाई लाग्छ। हिजो तपाईँको चाहिँ गान्धीले पनि त तपाईँको चाहिँ नि कुहिरेले दिएका चाहिँ नि ताई कोट सुट सबै फ्याँकेर धोती आन्दोलन गरे हो नि, अनि यी हाम्रो बाबाहरूको दिमागमा छिर्दैन। अब यसले चाहिँ के पनि दर्शाउँछ भन्नुहुन्छ भने मेयर साम्पाङज्यूको पनि नेतृत्वमा त्यो आयो कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो फिल हो मेरो, हुनसक्छ नआउनु पनि सक्छ, आयो भने राम्रो। जति अहिलेसम्म गरेका कुराहरू चाहिँ त्योमा हामी रमाएका छौँ। जस्तो पानी ल्यायो, यो पार्टीले भने 500 वर्षमा पनि ल्याउँदैन थियो, मेलाम्चीको उदाहरण छँदैछ, अरबौँ खरबौँ सक्दाखेरि त्यो अब हिजो गुइत्र हान्ने मेयर भन्छन्, त्यो गुइत्र हानेर पनि पानी त ल्यायो त होइन। अर्को कुरो तपाईँको चाहिँ बगरमा फुल फुलायो होला, मेयर साहब भएन भने त्यो डोजरै चलाउला त आफ्नो ठाउँमा छ, तर अहिले हेर्दाखेरि त विश्वले हेर्दाखेरि बगरमा पनि फुल फुल्दो रहेछ त भन्ने एउटा जुन एउटा उदाहरण भयो। अहिले आएर नयाँ कामहरू तपाईँको बर्खामा चाहिँ तपाईँको पुलहरू सबै जोगाउने कामहरू भयो र सुन्नुमा आउँदाखेरि अर्को हप्ता पनि तपाईँको चाहिँ सेरे खोलालाई नै जोगाउने भन्ने कुरा आयो। यो त राम्रो कुरो हो, मैले नै सुविधा लिनुपर्छ भन्ने छैन, यो बेसार रोपेर मैले नै मात्रै सुविधा लिनुपर्छ भन्ने मैले भनेको होइन, आम नागरिकले पाओस् कि त्यही हो सबैभन्दा राम्रो र सबैले बुझ्नुपर्ने कुरा चाहिँ अहिले जहाँसम्म लाग्छ हामीलाई त्यो फड्को नै हो मेयर साहबले गर्नुभएको भन्ने हामीलाई सोच छ। अब अन्यथा लाग्दैन भने, अन्यथा कसै साथीहरूले पनि यो सोच्दैन भने विभिन्न पार्टीमा आबद्ध साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ पार्टीमा कुदिराख्नुहोस्, मलाई त्योसँग ठुलो कुरो भएन, तर एउटा कुरो चाहिँ तपाईँहरूले के बुझिदिनुहोस् भन्नुहुन्छ भने धरान उपमहानगरपालिकाभित्रको 20 नम्बर र 4 नम्बरमा भएका तितेपाती जङ्गलहरूलाई चाहिँ तपाईँहरूले यसलाई बारीमा परिणत गरेर बेसार खेती लगाउँ। बेसारभित्र बेसार मात्रै हुँदैन, फर्सी फल्छ, अन्यथा कुराहरू पनि हुन्छ र हामीसँग के भन्छ पिँडालु पनि छ, पिँडालुले पनि राम्रो पैसा आउँछ। हामी त्यस्तो खेतीमा लाग्नुपर्छ। र फेरि तितेपाती भन्दाखेरि तितेपाती पनि एउटा बिक्ने समय आएको छ, त्यसलाई पनि एउटा मध्यनजर गरेर मेयर साहबले पनि त्यसको वातावरण क्लियर गर्नुपर्छ। र अन्तिममा आएर चाहिँ एउटा कालो झार, त्यसलाई बनमारा भन्छ, त्यो पनि राम्रो औषधिमा परिणत हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले पक्कै पनि अब हेर्नुपर्छ। त्यो औषधि हो, पाखे औषधि, त्यसलाई पनि ब्रान्ड बनाउने एउटा योजनाहरू पक्कै पनि ल्याउनुहुन्छ मेयर साहबले भन्ने हामीले आश गरेका छौँ। र विभिन्न निकायका साथीहरूलाई पनि पार्टीमा कुट्नुहोस्, त्यो ठुलो कुरो भएन। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले मलाई बेसारको बिउ माग्नुहोस्, म दिन्छु। मलाई पार्टीसँग ठुलो कुरो होइन, यो सबै सबै पार्टीकै मान्छे हो। मेयर साहब पनि हिजो कुनै पार्टीमै हुनुहुन्थ्यो, आज आएर उसको नेतृत्वमा बदलेको मात्रै हो। तर यो पार्टी त्यो पार्टीभन्दा पनि काम गर्ने साथी चाहियो र काम गर्ने साथीहरूलाई चाहिँ मध्यनजर गरेर त्यो कुराहरूमा हामीले पक्कै पनि अब विकास गर्नुपर्छ भन्ने मेरो एउटा सोच हो। हुनसक्छ मैले गल्ती बोलेँ अथवा मेरो सोच ठिक छैन, त्यसमा पनि प्रतिक्रिया पनि दिनुहोला। म चाहिँ कान्छा राई, यो सबैभन्दा सानो मान्छे है।
लु बढाउँ दाइ हामी।
हामी हजुर, अब हामी पिँडालु बारी जान्छौँ।
तपाईँको पिँडालु बारी पनि छ अरे।
अन्तिममा हामी बेसार ए के भन्छ अदुवा बारी जान्छौँ।
अदुवा बारी मैले देखिसकेको छु तपाईँको, होइन?
अदुवा बारी हामी यसरी चाहिँ काम पिँडालु बारी यो चाहिँ थोरै छ, धेरै छैन।
पिँडालु बारी यही हो दाजु? ओहो,
यो यसपालि मैले ट्राईको लागि लगाएको, यो ट्राईको लागि लगाएको।
ट्राईको लागि यसको चाहिँ के के खानुभयो दाजु हामीले?
यसको हामीले मुना खानु हो है, अनि गाभालाई नै मुना सकेपछि पछाडि यो दाना चाहिँ तपाईँको यो ठ्याक्कै माघे सङ्क्रान्तिमा, माघे सङ्क्रान्तिको लागि अफर पनि साथीहरूलाई, अब हाम्रो साथीहरूलाई, यो चाहिँ हाम्रो शरणमा आउने साथीहरू हुनुहुन्छ, मलाई चिन्ने साथीहरूलाई यो चाहिँ अब भर्सक धेरै छैन, 1-1.5 कट्ठामा मात्रै छ।
गाभा, दाना,
यो यसपालि मैले
योबाट चाहिँ कतिको आम्दानी हुन्छ त दाजु? यो कसरी केजीसम्म बिक्छ यसको सिजनमा?
यो मैले पनि अहिलेसम्म चाहिँ यसलाई बेचेको छुइनँ। मैले चाहिँ यो 50 रुपियाँ किलो किनेर रोपेको, यो मैले 43 किलो रोपेको छु। यो 43 किलोले अब मलाई चाहिँ यो थाहा छैन, यो मैले पहिलोपल्ट गरेको। जान्ने साथीहरूले अब तेरो त राम्रो छ, यसपालि राम्रो पैसा आउँछ भन्छ। अब राम्रो आए पनि योमा कति नै हुन्छ र। यो तपाईँको लगभग लगभग यसमा दुम्सीले खाइदिएन भने चाहिँ 200-250 किलो हुन्छ, 250-300 किलो जस्तो फल्ला, त्यति चाहिँ फल्छ। किनभने यो बोट आएको अनुसारले अहिले माटो फुटाएको छ कोही कोही ठाउँमा, यसो खनेर हेर्दाखेरि यत्रो भइसकेको छ भनेको चाहिँ यसले पनि राम्रै फाइदा हुने रहेछ। र यसको अरू काम पनि हुन्छ। तपाईँको यसको मुना दाल बनाएर खानु काम लाग्यो है, अब भुटेर मासुसँग खानु पनि काम लाग्यो, शरीरको लागि अति राम्रो। र यसको पछाडि यो छिपिसकेको डाँठ पनि सुँगुरलाई चारो, यो त केही पनि खेरो गएन नि, सबै बिको के
भनेपछि इस्कुस जस्तै गुनिलो होइन?
गुनिलो, यो त्यति राम्रो के। अनि यसो विचार गर्दाखेरि अब यसको समयले मागेको कुराहरू अब हामीले चाहिँ जेतिएसँग चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो बेला नभई पाकेर मर्ने रोग लाग्दो रहेछ। अनि मैले अस्ति जेतिएसँग पनि कुरा गरेको छु, अब यो साल चाहिँ भइगयो, अर्को साल चाहिँ अब धेरै बढाएर पनि लाउने अनि जेतिएसँग परामर्श गरेर गर्ने भन्ने खालको कुरा गरेर अहिले धेरैजना साथीहरू आउनुहुन्छ। अनि माथि डाँडाबाट ल दाइ यसपालि चाहिँ माघे सङ्क्रान्तिमा खानुपर्छ है भन्नुहुन्छ, हुन्छ भन्छु। अनि यो बिचमा पनि तपाईँको अब यो भदौ कटेपछि यो सितरासँग के कलिलो यस्तो मिठो हुन्छ।
हो।
अब स्वास्थ्यलाई चाहिँ फेरि के गर्छ मलाई थाहा छैन, त्यो स्वास्थ्यबारे चाहिँ मलाई थाहा छैन। यसको मुन्ता चाहिँ स्वास्थ्यको लागि साह्रै राम्रो हो। अब यसको फल चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले यो म अनभिज्ञ खालि रोपेको मात्रै, यो मलाई थाहा छैन। अरू साथीहरूले अब राम्रो हुन्छ भन्नुहुन्छ, यो राम्रै हुन्छ होला। अब अहिलेसम्म गरेको चाहिँ राम्रै छ। अब साथीहरूलाई पनि म आग्रह गर्छु यसरी नै तपाईँको सबै सहर पसे, बारी सबै जङ्गल राखे, बाँदर नाचे, हामीले सबै बारी चाहिँ तपाईँको नाङ्गो बनायौँ भने लाजाले बाँदर त आउँदै आउँदैन नि। यो जुन अघि तपाईँलाई मैले देखाएँ बाँसघारी थियो, त्यो सबै तपाईँको यो अहिले बेसार अघि तपाईँले खिच्नुभएको त्यो सबै बाँसघारी थियो। बाँदर मेरो 12 महिना त्यहीँ बास बस्थ्यो। मैले तपाईँको 34-35 ठुल्ठुलो बाँसको झाङ सबै मारेर बेसार लाएँ, पैसा पनि आयो, बाँदर पनि हट्यो। त्यो चाहिँ त्यसो गर्नु पर्दो रहेछ। अनि म सबैलाई आग्रह पनि त्यसरी नै गर्छु, यसरी चाहिँ खेती गर्नुपर्छ, सिक्नु पर्दो रहेछ। म सिक्दैछु, तपाईँहरूको कमेन्टले अझै तिखो बनाउने वातावरण आओस् भन्न चाहन्छु।
जाउँ दाजु, अब हामी अदुवाबारीतिर जाउँ।
अब हामी अदुवाबारीतिर जान्छौँ।
ल, अब बेसारबारी चाहिँ देख्नुभयो, यहाँ इस्कुसहरू छ, केराहरू छ।
यस्ता छन्।
भनेपछि मौसम पनि त यहाँ त बाह्रैकाल घुम्टो ओढेर बस्छ के हो दाजु?
यो माघ पुसमा उज्यालो हुन्छ, अहिले चाहिँ यहाँ धुमाउरो हुन्छ।
ए ए
यो अहिलेको यस्ता छन्। अनि हाम्रो यो अब बेसार यता पनि छ, यता अब खिच्नु परेन, गहिले भयो। हाम्रो यो चाहिँ अदुवाबारी यहाँ हेर्नुहोस् यो चाहिँ
ओहो, ल हेर्नुहोस् त, यो अदुवा त अनि खतरा भएछ त।
यो हाम्रो यसपालि मैले ट्राईको लागि यो 30 धार्नी भनेको 70 किलो चाहिँ यसो पारेर चाहिँ हान्नुहोस्, यताबाट हान्नुहोस् ठिक्क हुन्छ। यो चाहिँ तपाईँको 70 किलो ट्राई गरेको राम्रो हुँदो रहेछ। यो अर्ग्यानिक, हामी त्यस्तो विषादी चलाउँदैनौँ। अनि यो अब ट्राईको लागि केही यसको टुप्पामा किरा लाग्ने हुँदो रहेछ। मैले जेतेसँग यसको प्रमोसन पनि गरेँ, तर यसपालि चाहिँ मैले औषधि हान्ने नि त गरिनँ, किनभने थोरै छ, थोरैलाई किन खर्च गरिराख्नु भनेर। अहिलेसम्म राम्रै छ, अथवा पनि मान्छे दुबाउ छ। तपाईँको सबैजना साथीहरू रमाउनुहुन्छ कि खेती गरेपछि यस्तो हुनुपर्छ, अनि आफूलाई पनि ढुक्क लाग्ने कि तपाईँको खेती गरिसकेपछि चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ कस्तो आनन्द। तपाईँको थोरै छ, थोरै चाहिँ, तर मान्छे दुबाउ छ कि तपाईँको उसको बोटले पनि फल कस्तो छ मलाई थाहा छैन, तर उसको बोट हेर्दा पनि आनन्द त भएको छ नि। लाइयो त्यो बोटै नआएको भए त ए, यसको के हुन्थ्यो भने, तर यो हामीले गरेकोमा यसमा पिँडालु पनि देखिहाल्नु, यत्रो मल भयो भने यस्तो हुन्छ यो पिँडालु। तपाईँको एउटाले 10 किलो 12 किलोसम्म फल्छ यो पिँडालु, ठुल्ठुलो फल्छ। अनि यसरी खेती गर्नुपर्छ। खेती गर्दाखेरि पाहाडमा अब दुःख चाहिँ हुन्छ है। यो तपाईँ पनि त्यत्रो टाढोबाट आउनुभयो, कस्तो कष्ट गरेर आउनुभयो, बाटो त्यस्तै छ होइन। अब यो खेती गर्दाखेरि यस्तो हामीलाई सबैभन्दा गाह्रो भनेको यहाँ तपाईँको झरी बादल लागेपछि हाम्रो कृषिका सामानहरू गाडीमा लोड गरेको हुन्छ, राति बिहान जानु पाएन भने यो साल पनि 2 गाडी 3 गाडी हामीले फ्याँक्यौँ सामान। भनेको त हामीसँग त्यस्तो खालको एउटा माध्यम चाहिँ बसाउन सकेका छैनौँ। त्यसको फ्रेडहरू कस्तो छ, राज्यसँग चुनौती भइरहेको छ, अब लडिराखेका छौँ। अब त्यो दिन आयो भने पक्कै पनि यसलाई चाहिँ हामी राम्रै बनाउँ भन्ने खालको सोचमा चाहिँ छौँ। त्यसमाथि पनि यसलाई चाहिँ धेरै चाहिँ कृषिबाट नै पेलौँ भन्ने खालको सोच हो, किनभने यहाँ सबै कुरो हुन्छ। यहाँ तपाईँको कौली हुन्छ, तपाईँको बैगुन हुन्छ, टमाटर हुन्छ, धनियाँ हुन्छ, साग हुन्छ। हेर्नुहोस् त, यहाँ मान्छे छैन। एउटा बच्चा जन्माउने, विदेश जाने, नानी पढाउनु बजार जाने, सबै बजार ढाकिएको छ। अब हामी चाहिँ फिर्केको यहाँ, अब यहाँ बिस्तारै यता फिर्केपछि म आएको यहाँ 6 वर्ष भयो। 6 वर्षमा मैले सुँगुर पालेँ, बाख्रा पालेँ, बेसार रोपेँ, पिँडालु रोपेको छु। मलाई खानु दुःख छैन नि, मलाई बाइकमा तेल लाउनु दुःख छैन, आनन्द यसले पुगेको छ। तर दुखमियार हुँदाखेरि अलिकति गाह्रो हुन्छ। अनि विशेष गरेर खेती गर्दाखेरि मान्छे पाइँदैन यहाँ, केही समयलाई चाहिँ हामीले होल्ड गर्नुपर्ने हुन्छ। अब त्यो वातावरण चाहिँ राज्यबाट परिपूर्ति गर्नुपर्छ भनेको चाहिँ तपाईँको कुनै पनि फ्याक्ट्रीहरू, कुनै पनि एउटा रोजगारी यहीँ खुल्यो भने त सबै दाजुभाइ दिदीबहिनीहरू यहीँ हुन्छ, यो समस्या हुँदैन नि। अब त्यो चाहिँ राज्यले पनि त्यो कुराहरू चाहिँ निकायले हेरेर दिनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ जनप्रतिनिधिज्यूहरू पनि सबै मौन छ। अब कोही पार्टीका भनेका छन्, कोही के भनेका छन्, कुदेका छन्, तर म चाहिँ के भन्छु भने जनप्रतिनिधिज्यूहरूलाई पनि यो पार्टी त्यो पार्टी होइन, कसरी गर्नुपर्ने, आफ्नो देशलाई माथि लाउने कुरो, त्यो कुरो चाहिँ उहाँहरूले बुझेर गरिदिनुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ दाजु, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले दुःख गरिदिनु भयो, धन्यवाद।